लक्षद्वीप स्पोर्टिङ क्लबद्वारा आयोजित यस फुटबल खेल दोस्रो राउन्डको खेल आज हुन गइरहेको यो खेल नालीडाँडा एफसी बनाम मारेबुङ एफसी माझ भिडन्त भइरहेको छ। र ब्ल्याक जर्सीमा रहेका खेलाडीहरू हुन् नालीडाँडा एफसीका खेलाडीहरू, ब्लू एन्ड ब्ल्याक जर्सीमा रहेका खेलाडीहरू हुन् मारेबुङ एफसीका खेलाडीहरू। र यो एकदमै सुन्दर यो भिडन्त भइरहेको छ। दुवै दलका खेलाडीहरू बारम्बार आफ्नो टिमको निम्ति गोल गर्नको निम्ति प्रयास। यो सुन्दर मौका नालीडाँडा एफसीको निम्ति र यो प्रयास थियो तर गोलकिपरद्वारा सेभ गरिसकेका छन्। ब्ल्याक जर्सी नालीडाँडा एफसीको तर्फबाट प्रयास थियो तर गोल हुन सकेन। यो मौका, यो प्रयास तर यो ब्लक भइसकेको छ गोलकिपरद्वारा सेभ। दुवै पक्षबाट बारम्बार प्रयास। यो मौका मारेबुङ एफसीको निम्ति यो सट तर यो गोल पोस्टदेखि केही माथि गएको कारण यो गोल हुन सकेनन्। सुन्दर प्रयास नालीडाँडा एफसीको तर्फबाट। र यो दोस्रो हाफको खेल पूर्ण रूपमा सञ्चालन भइसकेको छ। मारेबुङ एफसीका खेलाडीहरू बल अघि बढाउँदै, मारेबुङ एफसीका खेलाडीहरू बल अघि बढाउँदै एक आपसमा पास गर्दै तर यो ब्लक गरेका छन् डिफेन्डरद्वारा। नालीडाँडा एफसीका खेलाडीको निम्ति यो मौका हुन सक्छ तर यो मौका गुमाइसकेका छन्। मारेबुङ एफसीका खेलाडीहरूद्वारा बललाई क्लियर गरेर बल अघि बढाइरहेका छन्। मारेबुङ एफसीका खेलाडीहरू बल अघि बढाउँदै सुन्दर मौका। यो खेल एकदमै रोमाञ्चक खेल। यो प्रयासलाई सेभ गरेका छन् गोलकिपरद्वारा। अहिलेसम्मको स्कोर दुवै पक्षबाट कुनै पनि गोल गर्न सकेका छैनन्। दुवै दलका शून्यको विरुद्धमा शून्यमा बारम्बार गोल गर्नको निम्ति प्रयास गरिरहेका छन्। मारेबुङ एफसीको खुट्टामा बल, बल अघि बढाउँदै सुन्दर पास, यो पास मिस पास भइसकेको छ। फेरि पनि मारेबुङ एफसीको खुट्टामा बल, बल अघि बढाइरहेका छन्। बल अघि बढाउँदै यो ह्यान्डबल, यो मौका, सुन्दर पास, यो सटलाई ब्लक गरिसकेका छन्। डिफेन्डरद्वारा बललाई क्लियर गरेका छन्। फेरि पनि बल अघि बढाउँदै
यता साइडबाट कराउँछ।
नालीडाँडा एफसीको पक्षमा बल र नालीडाँडा एफसीको पक्षबाट प्रहार, पोस्टदेखि माथि, गोल बन्न सकेनन्। फेरि पनि नालीडाँडा एफसीको निम्ति सुन्दर मौका, यो सट डाइरेक्ट गोल भइसकेका छन्। सुन्दर गोल गर्दै नालीडाँडा एफसीका खेलाडी यसै गोलको साथ नालीडाँडा एफसी एक गोलले अघि रहेका छन्। मारेबुङ एफसीको पक्षमा यो कर्नर किक र सुन्दर कर्नर किक हान्दै यो अम्पायरद्वारा फल्टको इसारा। नालीडाँडा एफसीको तर्फबाट आफ्नो टिमको निम्ति गोल बचाउनको निम्ति मारेबुङ एफसीलाई धक्का गरेको कारण भर्खरै मात्र येलो कार्ड पाइसकेका छन्। नालीडाँडा एफसीका खेलाडी येलो कार्ड पाइसकेका छन्। दर्शकवृन्द, भर्खरै मात्रको फल्टमा मारेबुङ एफसीका खेलाडीहरू अनसेटिस रहेका छन् र यसमा तपाईँहरूको भन्नु के छ, कृपया कमेन्ट बक्समा तपाईँहरूले भन्न सक्नुहुनेछ। मारेबुङ एफसीका खेलाडीहरूको निम्ति यो मौका हुन सक्छ। बल अघि बढाउँदै यो सुन्दर पास र यो प्रहार ब्लक गरेका छन् डिफेन्डरद्वारा। यो म्याच एकदमै रोमाञ्चक म्याच चलिरहेको छ। अहिलेसम्मको स्कोर मारेबुङ एफसी 0 छ भनेदेखिलाई शून्यको विरुद्धमा एक गोल गरेर नालीडाँडा एफसीका खेलाडीहरू अघि रहेका छन्। बललाई क्लियर गरेका छन् डिफेन्डरद्वारा र नालीडाँडा एफसीका खेलाडीहरू बल अघि बढाउँदै यो प्रयास तर गोलकिपरद्वारा सेभ। फेरि पनि नालीडाँडा एफसीको खेलाडीको खुट्टामा बल, बललाई क्लियर, फेरि पनि अघि बढाइरहेका छन् नालीडाँडा एफसी खेलाडीहरू। गोलकिपर अति चलाक, सहजै यसलाई डिफेन्ड गरेका छन्।
मारिबुङ एफसीको खुट्टामा बल, बल पास गर्दै। दर्शकवृन्द, यो आजको म्याच एकदमै रोमाञ्चक म्याच, मारिबुङ एफसी बनाम नालीडाँडा एफसी माझ यो घमासान चलिरहेको छ। यो मौका, तर यो रेफ्रीद्वारा अफसाइड।